गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि ठिकै छु होइन। अनि आज पनि टक्क पार्कमा बसेर म तपाईँहरूको लागि भनेर एउटा भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ अलि इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ जति पनि रोमनिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ यो भ्लग चाहिँ होइन। त्यही भएर चाहिँ तपाईँहरूले सबैजनाले पुरा हेर्नु होला र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। रोमानियामा चाहिँ अहिले अब हालमै आउँदै हुनुहुन्छ भने, हालमै एक हप्ता 10 दिनमै आउँदै हुनुहुन्छ भने चाहिँ अलि तातो लुगा चाहिँ लिएर आउनु होला, किनभने चाहिँ अब यी चिसो देखिराख्नु भएको छ, यो हिउँ हो होइन, तुसारो भनौँ हिउँ भनौँ जे भनौँ एउटै हो। यो सिटीमा चाहिँ अहिलेसम्म परेको थिएन होइन, अनि अहिले चाहिँ परेको छ होइन। हिजो अस्ति बेलुकाबाट चाहिँ ननस्टप हिजोसम्म, हिजो बिहान 12-1 बजीसम्म परिरहेको थियो होइन। त्यसपछि चाहिँ अहिले पनि बेलुका पनि अलिअलि सानो सानो परिरहेको थियो, अहिले चाहिँ स्टप भएको छ होइन। अझ बढी थियो, यहाँ पग्लेर अहिले थोर थोरै भएको छ होइन। अनि एउटा सानो यो क्लिक हेर्नु होला होइन, यो भिडियोको क्लिक हेर्नु होला क्लिप। अनि त्यसपछि चाहिँ म यसको बारेमा तपाईँहरूले चाहिँ रोमनिया आउँदा ध्यान दिनु भएन भने चाहिँ के कस्तो हुन्छ, तपाईँले चाहिँ रोमनिया आउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ यो भिडियो हेर्नुहोस्। त्यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियोको बारेमादेखि सबै भनिदिन्छु है त।
यहाँ चाहिँ हामीलाई रोमनिया युरोप भनेर पठाएर सप्लाई कम्पनीमा परेर यस्तो बिजोग छ हामी नेपालीहरूको। यहाँ हेर्नुहोस् होइन, यो वर्किङ लोकेसन भन्नेले खतमै गर्यो। अनि यो फिगो क्लासमा काम हालेको थियो, 2 महिना जति गरेको, यस्तो बिजोग छ है। अब यो कहाँ जाने, अब घरधनीले निकाल्यो, यहाँ केटाहरू निस्किनु आएर त युरोप युरोप भन्छ। यो माछाले बिर्ता मोटो बारहरू सबै गु हो, ठिक छैन यो, यस्तो बिजोग छ।
तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो होला। यो चाहिँ अब यस्तै हो अब, किनभने चाहिँ रोमानियामा भनेको यस्तो दलाली चाकरी काम हुन्छ होइन, तपाईँहरूले चाहिँ सोच्दै नसोचेको कुराहरू हुन्छ होइन। मेन भनेको तपाईँहरू चाहिँ रोमनिया आउँदा चाहिँ अब कतिजनाको अब अहिलेसम्म पनि होइन, धेरै अब एक डेढ वर्ष भएर न अफर लेटर न वर्क पर्मिट केही पनि नआएको साथीहरू पनि हुनुहुन्छ होला होइन। उहाँहरूले चाहिँ अब त्यो भनेको चाहिँ मेन भनेको आफूले चाहिँ एउटा चाहिँ फर्स्टमा चाहिँ भनेको मेन पावर चाहिँ एउटा गतिलो खोज्नुपर्छ रोमनिया आउनको लागि। रोमनिया चाहिँ आउनको लागि चाहिँ गतिलो मेन पावर भएन भने यहाँ सोचे जस्तो हुँदैन होइन। तपाईँको चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ मेन पावरै गतिलो भएन भने तपाईँको यहाँ न राम्रो कम्पनी पर्छ न राम्रो काम पर्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम बुझेर आउने बेलामा नै तपाईँको आफ्नै मान्छे छ भने चाहिँ त्यो मार्फत आउँदै हुनुहुन्छ भने त्यो पनि ठिकै हो होइन, छिटो नै हुन्छ, अब सस्तो लागतमा नै आउन सक्नुहुन्छ आफन्ती कोही छ भने। नत्र चाहिँ तपाईँहरू चाहिँ सुरुमा आउँदै हुनुहुन्छ भने चाहिँ कमसेकम पनि चिनेको मेन पावर अनि रोमनिया पठाइरहेको मेन पावरलाई चाहिँ एउटा चाहिँ तपाईँहरू चाहिँ त्योबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र राम्रो ठाउँमा होइन। अनि तपाईँले चाहिँ अब अर्को कुरा भन्नुपर्दा चाहिँ मेन पावरको त कुरा भयो, तपाईँहरूले चाहिँ अब मेन पावर चाहिँ मेन इम्पोर्टेन्ट भनेको मेन पावरै हो। मेन पावर चाहिँ सकेसम्म चाहिँ आफूले चिनेको जानेको मान्छे मार्फतै गर्नु होला। पछि केही भइहाल्यो भने नि तपाईँले दिएको पैसाहरू रिटर्न लिन सजिलो पनि हुन्छ र राम्रो मेन पावर भयो भने अलरेडी यता पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ म यो मेन पावरलाई नै दिन्छु होइन। मेन पावर चाहिँ ठगी मेन पावर त्यो अरू अरू कन्ट्री पठाउने, रोमनिया चाहिँ त्यति पठाएको कुनै मेन पावर त्यस्तो छ भने चाहिँ त्योबाट नगर्नु। एकदम रोमनिया पठाइरहेको गएको मान्छेको नि अब राम्रो होइन, सबैको राम्रो त हुँदैन, जे होस् धेरैको राम्रो छ भने त्यो मेन पावरबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब म आएको नै अब भनौँ न अब राम्रो छैन, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ नत्र म आएको मेन पावर राम्रो हुन्थ्यो भने म तपाईँहरूलाई भिडियोमा मेन पावरको डिटेलै दिएर म तपाईँहरूलाई गरिदिन्थेँ। राम्रो छैन, त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ मेन पावरको चाहिँ दिन्न। यहाँ आएर बिजोग भयो भने पछि मलाई नै हो होइन, नराम्रो हुने, त्यही भएर चाहिँ सरी है त, म मेन पावरको न चाहिँ नम्बर केही दिँदैन, एड्रेसहरू। अब अनि अर्को कुरा भनेको तपाईँहरूको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको यदि तपाईँको चाहिँ अब अफर लेटर वर्क पर्मिटहरू आएको छैन, यदि अब 6 महिना भयो, 7-8 महिना भयो, 1 वर्ष भइसक्यो भने चाहिँ त्यहाँ चाहिँ एप्लाई नगर्नु होला। त्यहाँ त्यो मेन पावरबाट चाहिँ तपाईँ चाहिँ लिभ हुनु होला, किनभने चाहिँ त्यसले त्यत्रो समय लाग्दै लाग्दैन, त्यसले यत्तिकै तपाईँहरूलाई झुलाएर राखेको होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ त्यसकोबाट चाहिँ डकुमेन्टहरू चाहिँ निकाल्दा राम्रो हुन्छ, किनभने चाहिँ म पनि अलरेडी त्यसमा परेको मान्छे हो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनेको, मेरो नि 8-9 महिना 1 वर्ष लगभग एक 13-14 महिना जति चाहिँ मैले नि पहिला मैले एप्लाई गर्नु भन्दा पहिला एउटा मेन पावरबाट मैले होइन डाइरेक्ट एप्लाई गरेको थिएँ। अनि त्योमा चाहिँ हुन्छ हुन्छ भनिरहेको थियो, पैसा चाहिँ लिएको थिएन है, पैसा चाहिँ लिएको थिएन। लगभग त्यत्रो समयपछिसम्म पनि वर्क पर्मिट अफर लेटरहरू केही पनि नआएपछि होइन, अनि मलाई अनि यसले काम गर्दैन जस्तो लागेर अनि म त्यहाँबाट चाहिँ गएर होइन डकुमेन्टहरू लिएको। मैले एप्लाई गर्दा जुन ठाउँमा मेरो डकुमेन्ट राखिएको थियो त्यही ठाउँबाट त्यसले निकालेर दिएको होइन, केही प्रोसेस गरेर रहेछ, यत्तिकै झुलाएको मात्र रहेछ, पैसा पनि नलिने अनि झुलाएको झुलाइ गर्ने त्यस्तो पनि हुन्छ है। मेन पावर चाहिँ एकदम यस्तो नराम्रो नराम्रो मेन पावर, यस्तो खोस्टा यो काठमाडौँको मेन पावरहरू यस्तो दलेहरू हुन्छ त्यहाँ होइन। तपाईँहरूलाई भनेको टाइममा गर्दैन भने पैसा फिर्ता ले भनिहाल्नु क्या। तपाईँहरूले चाहिँ जति मेन पावरलाई टर्चर चाहिँ दिइराख्नुपर्छ एकदम, एक एक हप्तामा सक्नुहुन्छ भने 2-3 दिन बिराइ, नत्र एक एक हप्तामा चाहिँ तपाईँहरू चाहिँ यदि पैसा दिनुभएको छ भने है, पैसा दिनुभएको छैन भने त अब हुँदैन। यदि पैसा दिनुभएको छ भने चाहिँ अलरेडी 50-60 हजार सुरुमा एप्लाई गर्दा बुझाउनु भएको छ, 1-1.5 लाख बुझाउनु भएको छ भने त्यसलाई चाहिँ टटर दिइराख्नुपर्छ क्या, नत्र कामै गर्दैन क्या त्यसलाई। अनि कस्तो हुन्छ भने अहिले धेरै कुराहरू एकदम बुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भने यदि तपाईँले चाहिँ सुरुमै पैसा दिनुभयो, 1-1.5 लाख रुपियाँ चाहिँ दिनुभयो मेन पावरलाई भने चाहिँ तपाईँको प्रोसेस चाहिँ छिटो गरिदिन्छ। जसले पैसा दिएको छैन चाहिँ त्यसलाई चाहिँ लास्टमा ल्याइदिन्छ क्या। अब छिटो पैसा दिनेको चाहिँ 3-4 महिनामा अफर लेटर वर्क पर्मिट आइसक्यो होइन। अब पैसा नदिनेको चाहिँ 7-8 महिना 9 महिनासम्म नि यत्तिकै क्या अडाएर राखिदिन्छ क्या। तर त्यही पनि अहिले फेरि पैसा दिँदा पनि काम गर्न सकेको छैन क्या मेन पावर चाहिँ, किनभने चाहिँ तिनीहरूको एकदम झुलाएर तपाईँको पैसा चाहिँ लिने अनि पछि अब एकदम 8-9 महिना 10 महिना हुन्छ अनि तपाईँ आफै बोर हुनुहुन्छ होइन। त्यसपछि चाहिँ अनि ए तपाईँको त क्यान्सल भयो, अब तपाईँलाई चाहिँ कम्पनीले रिजेक्ट गरिदियो भनेर पनि गर्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम सचेत हुनु होला। अनि एकदम महँगो चार्ज पनि गरिरहेको छ अहिले मेन पावरले। अब सेन्जनको नाममा तपाईँहरूलाई थाहा छ, अब सेन्जनभन्दा अगाडि एकदम सस्तोमा 6-7 लाखमा त आउँथ्यो मान्छेहरू होइन, 6 लाखमा। तर अहिले सेन्जन हुन पाएको छैन होइन, 8 लाख 8.5 लाख 9-10 लाखसम्म भन्ने सकेछ होइन। त्यत्रो पैसा तिरेर चाहिँ म चाहिँ आउन चाहिँ अब तपाईँहरूलाई चाहिँ तपाईँले नै सोच्नुपर्ने कुरा हो। अब त्यति गरेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यत्रो लाख तिरेर आउन सक्नुहुन्छ भने तपाईँहरू चाहिँ आउनु होला, नत्र तपाईँले चाहिँ नसके पनि केही न केही सिप चाहिँ सिकेर आउनु होला। किनभने चाहिँ यहाँ आएर तपाईँको सिप भयो भने चाहिँ अरू जस्तै नर्मल वर्करहरू जस्तै अनस्किल वर्करहरू हुन्छ होइन, उहाँहरूले भन्दा चाहिँ तपाईँहरूले चाहिँ धेरै कमाउन सक्नुहुन्छ। त्यो कारणले चाहिँ तपाईँहरूलाई चाहिँ केही बेनिफिट चाहिँ मिल्छ होइन। अनि स्किल भयो भने चाहिँ यहाँ जे होस् राम्रै छ, स्किल चाहिँ हुनु पऱ्यो आफूसँग। यदि स्किल पनि छैन अनि त्यत्रो 8-10 लाख रुपियाँ तिरेर आएर तपाईँहरूलाई ऋण तिर्नलाई कम्तीमा नि 1 वर्ष लाग्छ भन्छ मेन पावर। 1 वर्षमा कदापि हुँदै हुँदैन, 1 वर्षमा ऋण तिर्न सकिँदैन। जसले जे भने पनि ऋण त आफूले ऋण काटेर आएको छ र त आफ्नै पैसा असुल गर्न पनि 1 वर्षमा सकिन्न। अब महिनाको तपाईँले 80,000 रुपियाँ बचाउनु भयो भने नि अब घर खर्च यताउति चलाउनु नि त पऱ्यो नि त होइन, ऋणै मात्रै त हुँदैन सबै, त्यसमा अब समावेश सबै आफूलाई यहाँ खर्च चाहियो, अनि अरू बाहिरी खर्चहरू हुन्छ, के के हुन्छ, बिरामी भइन्छ कहिले होइन। त्यो कारणले नि तपाईँले चाहिँ 15-16 महिना चाहिँ 100% लाग्छ, त्यहाँभन्दा माथि अब कति लाग्छ आफै बुझ्नुहोस् होइन। अनि तपाईँहरूलाई चाहिँ यहाँ कामको फिक्स भनेको हुँदैन क्या, कामको फिक्स एकै ठाउँमा हुँदैन। किनभने चाहिँ यहाँ चाहिँ अब एकदम जाडोमा जाडो हुन्छ, गर्मीमा जे होस् गर्मी नै हुन्छ भनौँ होइन। जाडोमा चाहिँ अब यस्तै हो, अब देख्नु भएको छ हिउँ पछाडि मेरो पछाडि देखिराख्नु भएको छ, माइनसमै छ अझ पनि होइन। अनि अब कस्तो हुन्छ भने तपाईँहरूलाई चाहिँ कम्पनी एकदम यहाँको घटिया पऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ काम हुने बेलासम्म चाहिँ काम गराउँछ कम्पनीले पनि, एकदम दलाउँछ होइन, एकदम काम गराउँछ क्या। जब काम सकिन्छ अनि त्यसपछि चाहिँ अब हामीलाई चाहिँदैन त यस्तो भन्ने पनि छ क्या, धेरै छ क्या। काम हुने बेलासम्म गराउने, त्यसपछि चाहिँ चाहिँदैन भन्ने, सेलेरी घटाइदिने होइन, त्यस्तो छ। अनि सेलेरी पनि नबढाइदिने। अब कन्ट्र्याक्टमा त तपाईँहरूको 4050 त नर्मल्ली त्यति पनि लेखा हुन्छ क्या, तर त त्यत्रो दिँदैन नि त। अब त्यो के के भन्छ ह्यान त्यान भन्छ होइन। अब कसैलाई अब 2700-2800 दिँदो रहेछ, त्यसैमा खाना खा भनिदिने होइन। त्यस्तो धेरै साथीहरू भेटेँ मैले। अब 3000 दिएछ होइन, अब 300-400 खानाको त्यसैमा जोडेर दिएछ, अब काम गरेछ होइन, 220, 40, 50, 60 घन्टा गरेछ, तर सेलेरी त्यति आउँछ, त्यसैमा खाना होइन। एकदम गाह्रो छ रोमानियामा, सोचे जस्तो छैन। तर त्यही भएर मैले तपाईँलाई के भन्छु भने एकदम नआत्तिनु होला कि, एकदम आत्तिनु हुन्छ तपाईँहरू, आत्तिन चाहिँ भएन। यहाँ आएर चाहिँ सक्छु, जे जस्तो परे पनि म गर्न सक्छु होइन, बिस्तारै हुन्छ। हामी पनि अब सुरु सुरुमा त हामीलाई पनि के थाहा थियो त नि कस्तो हुन्छ जब होइन, के हुन्छ यहाँ कस्तो हुन्छ। अब कतै अरू विदेश कन्ट्री त हामीले अरू कन्ट्री त गएको होइन, सिधै रोमानिया आएको नि त। त्यही भएर हामीलाई नि अब सुरुमा आउँदाखेरि त ओहो के होला कसो होला, अब यत्रो लगानी गरेर गइएछ भन्ने हामीलाई नि मनमा हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नआत्तिनु होला, बिस्तारै हुँदो रहेछ होइन, हुन्छ पनि। त्यही भएर चाहिँ आत्तिनु भएन। तर आउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मेन पावरदेखि तपाईँको आफ्नो स्किल पनि आफूले इम्प्रुभ गरेर आउनु होला। यहाँ अलिअलि भाषा सक्नुहुन्छ भने भाषा पनि सिकेर आउनु होला, भाषा पनि यहाँ इम्पोर्टेन्ट हो। इङ्ग्लिस खासै चल्दैन, अब राम्रो कम्पनी छ भने चाहिँ त्यहाँको बोसहरू अलि म्यानेजरहरू चाहिँ इङ्ग्लिस बोल्छ, तर चाहिँ नर्मल वर्करहरू जस्तै अब हुन्छ नि त, हामी भनेको त ठुलो वर्करमा आउने होइन, नर्मल अब हेल्प गर्ने नर्मल वर्करहरूलाई चाहिँ कम्तीमा नि आफूले चाहिँ अलिकति चाहिँ भाषा चाहिँ यहाँको चाहिँ बेसिक हल्का तपाईँले अब फ्री टाइममा रोमानियाको तपाईँको भिसा लाएपछि गर्दा नि हुन्छ, किनभने चाहिँ भिसा लगाइसकेपछि पनि तपाईँले सिक्ने मौका पाउनुहुन्छ। 10-15 दिन तपाईँले अलमोस्ट सिक्नुभयो भने चाहिँ तपाईँले केही न केही चाहिँ जान्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले के भन्छु भने अब रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति भाषा चाहिँ अब सिकेर आउनु पऱ्यो होइन, यताउता जाने कसो कसो होइन, ह्यान त्यान आफूलाई चाहिँ चाहिने जस्तो चाहिँ सिक्नु होला भन्छु होइन।
अनि अब आजको इम्पोर्टेन्ट उहाँहरूलाई नि अब त्यो मैले भिडियोमा अहिले तपाईँलाई एउटा देखाइसकेँ, उहाँहरूलाई पनि अब त्यस्तै निकालिदिन्छ ल हेर्नु न होइन। अब के के सपना बोकेर आएको हुन्छ नेपालदेखि, अब यस्तो गर्छु उस्तो गर्छु भनेर होइन, के के कति सपना बोकेर आएको हुन्न त, अनि लास्टमा यसरी निकालिदिन्छ। अब कहाँ जाने के गर्ने भन्नु होइन। त्यो अब त्योभन्दा अनि अरू कन्ट्री जान्छ, अरू कन्ट्री जानलाई फेरि लगानी थप्नु पऱ्यो। अब अरू गएर फेरि 10-12 लाख 8-10 लाख यहीँ तिरेर आएको छ, त्यसपछि फेरि त्यो अरू कन्ट्री जाँदा पनि फेरि 3-4 लाख रुपियाँ खर्च गरेर गएर अनि अन्त राम्रो भयो त हो, कार्ड बने त हो, कार्ड बनेन भने त्यतै आपत होइन। धेरै गाह्रो छ युरोप भनेर एकदमै हाइफाई छु गर्नु, कति बेला के हुन्छ थाहा हुँदैन होइन, हामीलाई नि कति बेला निकाल्छ थाहा हुँदैन। त्यही भएर चाहिँ युरोपमा छु भनेर ठुलो हुन चाहिँ कोही पनि पर्दैन भन्छु मैले होइन। जे छ ठिक छ, अब आफू चाहिँ दुःख गरेर होइन उनी गर्ने भएपछि चाहिँ होइन काम चाहिँ गर्नै पर्छ जहाँ गर्ने। खाडी युरोप भनेर केही हुन्न, खाडीमा तपाईँले मस्त पैसा कमाउनु भयो भने तपाईँलाई खाडी नै एकदम बेस्ट लाग्छ मलाई युरोपभन्दा। खाडीभन्दा चाहिँ खाडी चाहिँ एकदम ठिक हो अरे कि। यहाँ आउने दाईहरूले खाडी 10 वर्ष 12 वर्ष बसेर आएको दाजुहरूले भन्नुहुन्छ यस्तो यस्तो घटिया त होइन, कोही पनि छैन होइन भनौँ न। अब यस्तो एकदम घटिया लाग्यो अरे कि उहाँहरूलाई रोमनिया आएको एकदम अब बस्नु भएको छ 2-3 महिना भइसक्यो काम पाएको छैन, त्यही भएर चाहिँ उहाँहरूलाई त्यस्तो हुन्छ। अब जे होस् अब खाना बस्नु चाहिँ यहाँ चाहिँ दिन्छ होइन, सेलेरी भनेको त्यही 3000 3200 2500देखि माथि काम हेरेर त्यस्तै दिन्छ। त्यही हो आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब इन्फर्मेसन दिन, एकदम सचेत हुनुहोला। कम्पनीदेखि उसम्म चाहिँ राम्रो पऱ्यो भने राम्रै छ, नत्र मेन पावर चाहिँ खत्तम पऱ्यो, दले एकदम लुटुवा पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ भन्ने मैले यो भिडियोमा तपाईँलाई भनेको हो। सी you next vlog, म पनि अब ड्युटी जोइन हुनुपर्छ, अनि फेरि नेक्स्ट भ्लग आउँछ। म हिउँ चाहिँ अब भोलितिर नत्र पर्सितिर होइन, म तपाईँलाई फेरि एउटा नयाँ भिडियो लिएर आउँछु। त्यतिसम्म जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।